नाम्लो चलचित्र डिफिकल्टी हार्डसिप स्टोरीमा रहेको छ। विशेष गरेर सङ्खुवासभा जिल्लाको खामलिङमा रहेको स्टोरीलाई चाहिँ उतार्न खोजिएको छ। नाम्लो भन्ने बित्तिकै तपाईँ हाम्रो जिम्मेवारी र थाप्लो भन्ने बित्तिकै एउटा जिम्मेवारी वहन गर्ने हो। हिजो तपाईँले मात्रै नभएर तपाईँको अभिभावक, हाम्रो अभिभावक भनौँ न, हाम्रो सबै अभिभावकले कहीँ न कहीँ यो नाम्लो बोकेरै आउनु भएको छ हैन। त्यो भएकोले गर्दा त्यो स्टोरीलाई चाहिँ हामीले पर्दामा निकाल्न खोजिरहेका छौँ। विशेष गरेर सङ्खुवासभा जिल्लाको खामलिङमा रहेको 250 घरहरू चाहिँ एउटा बस्ती छ। त्यो बस्तीले चाहिँ उनीहरूले नाम्लो बोकेर, भरिया बोकेर हैन, ढाक्रो बोकेर चाहिँ जीवन मात्रै चलाएनन् उनीहरूले। त्यो ठाउँलाई चाहिँ एउटा बजार पनि बनाए हैन, त्यो ठाउँलाई डेभलप पनि गरे, विकास पनि गरे। र उहाँहरूले चाहिँ विशेष गरेर के भन्छन्, भारी बोकेर नै पहिलोचोटि पार्ट्सहरू चाहिँ लगेर चाहिँ गाडीको पार्ट्सहरू लगेर चैनपुरमा पहिलोचोटि गाडी कुदेको थियो हैन। विकास सँगसँगै अहिले विस्थापित पनि भयो, धेरै कुराहरू विस्थापित भइरहँदाखेरि उनीहरूको अवस्था कस्तो छ, उनीहरू कसरी बाँचिरहेका छन् भन्ने विषयलाई उत्थान गरिएको छ। र त्यहाँको नाम्लो चलचित्रबाट आएको इन्कम स्रोतबाट चाहिँ आएको पैसाहरूबाट चाहिँ हामीले त्यही क्षेत्रको खानेपानीको क्षेत्रमा र विद्यालयको क्षेत्रमा हामीले काम गर्नको लागि यो चलचित्र निर्माण गरिएको हो। शान्ति पाख्रिनलाई नाम्लो चलचित्रमा ठ्याक्कै एउटा भरियाको श्रीमती, यानि कि लगभग 60-65 वर्षको एजको श्रीमतीको रूपमा, ठुल्दाईको श्रीमतीको रूपमा देख्न पाउनुहुन्छ। म चाहिँ एउटा थिएटर आर्टिस्ट भएर, एक्टर भएर आएको कारणले पनि जस्तै भन्ने शब्द चाहिँ हाम्रो अशेष मल्ल सरले भन्नुहुन्छ क्या, यो जस्तै भन्ने शब्द चाहिँ हुँदैन, चाहिँ भरिया नै हो भन्नुहुन्छ। ठ्याक्कै म भरिया नै हो, लाइक पर्दामा र मलाई रियलमा चाहिँ डिफ्रेन्ट पाउनुहुन्छ यहाँहरूले। हामी चाहिँ ठ्याक्कै ठुल्दाईको श्रीमती र एउटा चाहिँ एकदम मिल्ने खालको जोडी, एकदमै माया प्रेम भएको जोडीको रूपमा हामीलाई देख्नुहुन्छ। रमाइलो पनि छ, दुःखदायी पनि छ। दुःखदायी यो अवस्थामा छ कि हामीले एकदमै माथिबाट खिच्नुपर्ने होइन, तल तल हिजो हाम्रो चाहिँ बाजे होइन, बराजु अथवा हजुरबा हजुरआमाहरूले भारी बोक्दाखेरि, बुवाहरूले भारी बोक्दाखेरि तलबाट खिच्नुपर्ने होइन। यो अरुण नदीको अकरे भिरहरू भयो लगायत त्यस्तो भिरहरूमा चाहिँ सामानहरू बोकेर जाँदाखेरि चाहिँ एकदमै धेरै दुःख छ, डरलाग्दो, काली लाग्दो होइन। कति त हामी जान पनि सकेनौँ तल तल होइन, अनि दाईहरू जानुभयो, हामी लेडिजहरू जान पनि सकेनौँ। अनि चाहिँ त्यो चाहिँ दुःख हो, तर त्यसको रिजल्ट आउटपुट आउँदाखेरि चाहिँ कस्तो खुसी लाग्ने क्या। अर्को रमाइलो किस्सा चाहिँ के थियो भने मसँग खेल्नुहुने पूर्ण लिम्बू सर हुनुहुन्छ, उहाँ चाहिँ युके आर्मी रिटायर हुनुहुन्छ, उहाँले नै बनाउनु भएको चलचित्र हो। अनि उहाँको पनि जन्मस्थान चाहिँ सङ्खुवासभा जिल्ला नै हो। अनि उहाँले यो मुभी बनाउँदै गर्दाखेरि चाहिँ उहाँ यति धेरै क्यारेक्टरमा डुब्नु भयो क्या, हामीले एउटै ड्रेसमा लगभग हाम्रो फिल्मको, हाम्रो मुभीको इन्डिङ भएको छ। के छ, दौरा सुरुवाल च्यातेको होइन, अनि त्यहाँदेखि सुरुवाल पनि पुरै च्यातेको फाटेको, भरिया कस्तो हुन्छ, चप्पल लाएको छैन होइन, खुट्टा फुटेर कस्तो भएको छ, चिरै चिरा भएको छ, मैलै मैला भएको छ। हामीलाई चाहिँ हाम्रो डिरेक्टर चाहिँ एकदमै यङ पनि हुनुहुन्छ, उहाँको डेब्यू चलचित्र पनि हो यो, हेमन्त तामाङ योन्जन हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई मुख धुन, हात खुट्टा धुन दिनु भएन क्या, किनभने हामीलाई एकदमै फोहोरी देखिनुपर्ने थियो नि त। भारी बोक्ने मान्छेहरू कस्तो हुन्छ, एकदमै फोहोरी हुन्छ होइन, हातहरू पनि कत्लै कत्ला परेको हुन्छ। अनि त्यस्तो लुक्समा हामीलाई चाहिँ देख्दाखेरि अनि सरको चाहिँ के भएको थियो भने त्यो यति डुब्नु भयो क्यारेक्टरमा, उहाँको त्यो ब्याक साइडको सुरुवाल चाहिँ च्यातिरहेको थियो क्या, सबै देखिरहेको थियो क्या। अनि सर भनेर यस्तो भनेको, अनि सरले अनि ए हुन्छ म्याम भन्नुभयो होइन। उहाँ एकदमै धेरै क्यारेक्टरमा डुब्नु भएको थियो होइन। अनि अर्को भनेको चाहिँ अब उहाँ रिटायर आर्मी भएकोले गर्दा उहाँलाई एकदमै हाम्रो उसमा चाहिँ बिडी खानुपर्ने क्या, अनि उहाँलाई त्यो बिडीले चाहिँ धेरै लाग्ने क्या, अब कहिले नखाने मान्छे, अनि बिडीले चाहिँ अब हाम्रो त खाली पेटमा पनि सुटहरू त भयो, अनि उहाँ चाहिँ कस्तो मातेको जस्तो फिल गर्नुभएको थियो। अनि बिडी चाहिँ मैले पनि खाएको थिएँ क्या, अनि त्यो रमाइलो भयो। अर्को रमाइलो भनेको चाहिँ मैले उहाँलाई बोकेर लाँदै गर्दाखेरि कस्तो भयो भने उहाँ चाहिँ लगभग 85 केजीको अराउन्डमा हुनुहुन्छ, एकदमै हेभी पनि हुनुहुन्छ होइन, यो युके आर्मी पनि हो। अनि त्यो भएकोले डोकोमा लाँदै थिएँ, अस्पताल लाँदै थिएँ, बिरामी भएर एकदमै डर सुटहरू भइरहेको थियो होइन, अनि चारैतिर सुट भइरहेको थियो। अनि लगिसकेपछि ल अब रोक्नुहोस् भन्नुभयो डिरेक्टरले, अनि मैले चाहिँ ल क्यामराम्यान होइन, के अरे मेकअप आर्टिस्ट होला सायद जानुभएको थियो डोकोमा समात्नलाई, मैले समात्नु भयो होला भनेर छोडेँ, तर उहाँले थाम्न सक्नु भएन छ, लड्नु भयो क्या। लडेपछि उहाँको एकदमै धेरै पिल्सेको थियो होइन, तर पनि यो पिल्सेको कुरा उहाँले देखाउनु भएन, उहाँ यति धेरै हनेस्ट हुनुहुन्छ भनौँ न। अनि धेरै रमाइलो क्षणहरू त धेरै नै छ होइन, जहाँ हामीलाई चाहिँ एलो भेडा भन्ने एउटा चाहिँ हाम्रो त्यो एउटा भवन थियो, त्यो ठाउँ थियो, त्यो ठाउँमा चाहिँ हामीलाई स्वागत गर्नुभएको थियो हाम्रो प्रेम सन्जेल सर हुनुहुन्छ, उहाँको एकदमै धेरै भव्य स्वागत भएको थियो। अनि बेलुका स्वागत भयो, फुलमालाले नाच्यो होइन। अनि भोलिपल्ट बिहान चाहिँ हाम्रो सुट थियो। बिहान फर्स्टमा चाहिँ मेरो भएकोले गर्दा म चाहिँ मेकअप भएर बसिसकेको थिएँ होइन, बसिसकेको थिएँ। अब यो नङहरूमा पनि लाइक माटोहरू लाउनु पर्ने क्या, लाउनु पर्ने, यसरी खेलाएर अनि पुरा कालो कालो अलिअलि होइन गर्नुपर्ने थियो। अनि म चाहिँ बसिरहेको थिएँ, एकजना त्यहीको लोकल दाइ आउनु भएको थियो। अनि उहाँले बोलाउनु भएन क्या मलाई। अनि ए कुन चाहिँ बुढी अघि आएर बसेछन् भन्नुभएको छ क्या, त्यहीँको स्थायी बासिन्दा चाहिँ कोही आएर अघि बसेछन्, सुटिङ हेर्न आएको होला भन्ने भयो। पछि म बोलिसकेपछि अरे म्याम तपाईँ पो हो, लु म त मरेँ, म त यहीँको मान्छे, कुन चाहिँ बुढी अघि आएर बसेछन् भन्नुभयो होइन। त्यो रमाइलो थियो, किनभने एउटा एक्ट्रेसलाई त्योभन्दा ठुलो खुसी के हुन्छ होला र होइन। जुन क्यारेक्टरमा आफूले अभिनय गर्दैछु त्यो क्यारेक्टरमा देखियो भन्दा त हामी सो प्राउड होइन। त्यो चाहिँ एकदमै रमाइलो लागेको थियो। नाम्लो चलचित्रलाई भन्नै पर्दाखेरि नाम्लो चलचित्र जहाँ सुट भयो हामीले त्यहाँनिर प्रिमियर सो गरिसक्यौँ। विशेष गरेर तातो पानी होइन, पोखरी अनि खामलिङमा हामीले चैनपुरका यी ठाउँहरूमा हामीले विशेष सो गरिसक्यौँ, प्रिमियर सो गरिसक्यौँ। धरानमा हामीले 2 सो प्रिमियर सो गऱ्यौँ। हाम्रो हर्क साम्पाङको प्रमुख आतिथ्यमा पनि हामीले गऱ्यौँ। उहाँले एकदमै उहाँसँग एउटा जोडिएको विषयवस्तु भएकोले गर्दा हाम्रो मुभीलाई प्रमोट पनि गर्नुभएको छ उहाँले होइन। उहाँलाई उहाँको यो च्यानल मार्फत धन्यवाद पनि दिन चाहन्छु। र हामीले इटरीमा पनि सो गऱ्यौँ। अब यही जुनमा हाम्रो युकेको विभिन्न सहरहरूमा आउँदैछ। त्यो सँगसँगै हाम्रो चाहिँ आदिवासी जनजाति फिल्म फेस्टिभल 2025 प्रथम यो पहिलो पटक चाहिँ हाम्रो युकेको स्कटल्यान्डमा हुँदैछ। नेपाल स्कटल्यान्ड एसोसिएसन सँगसँगै नेपाल निर्देशक समाज र नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशको संयुक्त आयोजनामा चाहिँ यो चाहिँ प्रदर्शन हुँदैछ। 60वटा भन्दा बेसी मुभीहरूले एप्लिकेसन गर्नुभएको थियो, 41वटा मुभीहरू छनौट भएको छ र विशेष गरेर हाम्रो नाम्लो चलचित्र पनि त्यो फेस्टिभलमा छनौट भएको छ। I'm so एकदमै धेरै प्राउड फिल भइरहेको छ। पहिलोचोटि हाम्रो चलचित्र होइन अन्तर्राष्ट्रिय ठाउँमा चाहिँ होइन इन्टरनेसनलमा चाहिँ जाँदैछ। त्यसको लागि चाहिँ एउटा एक्ट्रेसलाई त्योभन्दा खुसी के नै हुन्छ होला र यही जुनको 19 तारिकमा चाहिँ हाम्रो स्कटल्यान्डमा हुँदैछ। दर्शकहरूलाई के भन्न चाहन्छु भने हामीले जहाँ जहाँ जुन जुन क्षेत्रबाट सकिन्छ काम गर्ने हो। म मेरो ब्याकग्राउन्ड भन्नुहुन्छ भने म एउटा सामाजिक क्षेत्रबाट आएको मान्छे हो। मैले फिल्म किन गर्न सोचेँ भन्दाखेरि उहाँले पहिल्यै मलाई यो स्टोरी सुनाउनु भयो, म्याम यो चाहिँ सामाजिक उद्देश्यको लागि बनाइने चलचित्र हो, यसमा चाहिँ तपाईँको एकदमै चाहिँ महत्त्वपूर्ण भूमिका पनि हुन्छ, तपाईँले पनि सक्नुहुन्छ। यो अगाडि पनि उहाँसँग मैले गरेँ धेरैवटा मुभीहरूमा हामीले चारधाममा गरेको थियौँ र उहाँले त्यो हेरेर पनि तपाईँले सक्नुहुन्छ, यो चाहिँ सामाजिक उद्देश्यको लागि बनाइएको भनेपछि मलाई कस्तो फिल भयो भने मैले आफ्नो कला बेचेर पनि त सामाजिक क्षेत्रमा काम गर्न सक्ने रहेछु नि त। म त हिजो सामाजिक क्षेत्रबाट आएको व्यक्ति भएको कारणले गर्दाखेरि आफ्नो कला अभिनयद्वारा पनि सामाजिक समाजमा लगानी गर्न सकिँदो रहेछ जस्तो लाग्छ। जहाँ जहाँ जे जे ठाउँबाट सामाजिक क्षेत्रमा काम गर्न सकिन्छ त्यही त्यही गर्ने हो। सम्पूर्ण युकेवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, मेरो आफन्तहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने नाम्लो चलचित्र हेरिदिनुहोस्। कम्तीमा नाम्लो चलचित्रमा यहाँहरूले चाहिँ भने जस्तो रोमान्टिक दृश्यहरू नपाउन सक्नुहोला, तर पनि यसको उद्देश्य एकदमै राम्रो छ। सामाजिक उद्देश्य भएको कारणले गर्दाखेरि हाम्रो सामाजिक काममा यहाँहरूले एउटा इँटा थप्ने काम गर्नुहुन्छ पक्कै पनि लाग्छ। त्यसैले सम्पूर्ण महानुभावहरूलाई यो चलचित्र हेरेर हामीलाई माया गरेर तपाईँले खामलिङको जनताहरूलाई सहयोग गर्नका लागि यहाँको श्रीबिन्दु.कमबाट सम्पूर्णलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो समय दिनुभयो, यहाँसँग जोडिएर आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। श्रीबिन्दु.कमलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।